रास्वपाको कुनै स्पष्ट वैचारिक धार छैन, न त यो परम्परागत वाम दक्षिण ध्रुवीकरणमा उभिएको दल हो, न त यसले स्पष्ट रूपमा सामाजिक आर्थिक दर्शन प्रस्तुत गरेको छ। तर बालेनको लोकप्रियता र जनआधार निरन्तर विस्तार हुँदै गयो भने भविष्यमा पार्टी अध्यक्षको दौडमा उनी स्वाभाविक दावेदार बन्न सक्छन्। हालको अवस्थामा रवि र बालेनबीच खुला द्वन्द्व देखिँदैन। दुवैको साझा लक्ष्य पार्टीलाई सुदृढ बनाउनु र आगामी निर्वाचनमा उल्लेखनीय सफलता हासिल गर्नु नै हो। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत। म विदुर खतिवडा। आज म अर्को विश्लेषण लिएर प्रस्तुत भएको छु। रवि बालेन शीतयुद्ध। निर्वाचनको सरगर्मी बढ्दै जाँदा देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित छन्। यही बीच राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह अर्थात् बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार तथा पार्टीको दोस्रो वरीयताको नेताका रूपमा अगाडि सारेपछि नेपाली राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। बालेनको औपचारिक प्रवेशले रास्वपामा ऊर्जा थपिएको देखिन्छ। सडक सभादेखि सामाजिक सञ्जालसम्म उनको लोकप्रियता उकालो लागेको छ। यस विषयमा हामीले यस अगाडि बालेन केन्द्रित भिडियो बनाएका थियौँ, जुन तपाईहरूले एकदमै मन पराउनु भयो। अर्कोतर्फ पार्टीका सभापति रवि लामिछाने विभिन्न कानुनी जटिलता र स्वास्थ्य समस्याका कारण पूर्ववत सक्रिय देखिँदैनन्। सहकारी प्रकरणले उनलाई लामो समय प्रतिरक्षात्मक अवस्थामा राख्यो, जसको प्रभाव पार्टीको आन्तरिक शक्ति सन्तुलनमा समेत परेको छ। अहिले धरौटीमा रिहा भएपछि उनी पार्टीको राजनीतिमा सक्रिय छन् र निर्वाचन पनि लड्दैछन्। 2079 सालको आम निर्वाचन अघि स्थापना भएको रास्वपा मुख्यतः रवि लामिछानेको व्यक्तिगत लोकप्रियतामै उभिएको पार्टी थियो। पार्टीले सफलता पाउनुको मुख्य कारण उनको व्यक्तिगत लोकप्रियता नै हो। त्यसैले जेलमा रहँदा पनि उनले पार्टीको अध्यक्ष छोडेनन्, कार्यवाहक जिम्मेवारी समेत अरूलाई दिन चाहेनन्। तर समयक्रमसँगै पार्टीभित्र नयाँ नेतृत्व उदाउने सङ्केत देखिएका छन्। यही सन्दर्भमा प्रश्न उठ्छ कि एउटै राजनीतिक मञ्चमा दुई उच्च महत्वाकांक्षी र लोकप्रिय व्यक्तित्व दीर्घकालीन रूपमा सहकार्य गर्न सक्छन् वा शान्त सतहभित्र शीतयुद्धको सम्भावना पनि छ। वैचारिक आधारको अभाव, द्वन्द्वको सम्भावना न्यून। रास्वपाको कुनै स्पष्ट वैचारिक धार छैन, न त यो परम्परागत वाम दक्षिण ध्रुवीकरणमा उभिएको दल हो, न त यसले स्पष्ट रूपमा सामाजिक आर्थिक दर्शन प्रस्तुत गरेको छ। यसको मूल एजेन्डा सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियान हो। बालेन र रवि दुवैको राजनीतिक भाषा सिस्टम परिवर्तन र दण्डहीनताको अन्त्य वरिपरि घुम्छ। त्यसैले कम्युनिस्ट वा काङ्ग्रेसभित्र देखिने प्रकारको वैचारिक विभाजन यहाँ तत्कालै देखिने सम्भावना न्यून छ। वैचारिक रेखाभन्दा व्यक्तित्व आधारित राजनीति हाबी भएकाले प्रारम्भिक चरणमा द्वन्द्वको जोखिम कमै देखिन्छ। समान एजेन्डा, समान शैली। दुवै नेताले भ्रष्टाचार विरुद्ध कठोर भाषा प्रयोग गर्दै आएका छन्। राज्यका निकायहरूलाई दबाब मार्फत काम गर्न बाध्य बनाउने शैली उनीहरूमा समान देखिन्छ। यही एन्टी एस्टाब्लिसमेन्ट छविले उनीहरूलाई युवा पुस्तामा लोकप्रिय बनाएको हो। तर यही समानता भविष्यमा प्रतिस्पर्धाको कारण पनि बन्न सक्छ। जब एजेन्डा एउटै हुन्छ, त्यसको श्रेय कसले लिने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। त्यसै गरी दुवैको आधारभूमि पनि एउटै हो। परम्परागत राजनीतिक दलहरूसँग वाक्कदिक्क भएका युवाहरूले दुवैलाई मन पराउँछन्। त्यही युवा भोलि रवि र बालेनको पक्षमा विभाजित पनि हुन सक्छन्। अब चर्चा गरौँ सम्भावित द्वन्द्वका कारणहरूबारे। पार्टी नेतृत्वको प्रतिस्पर्धा। रास्वपाको औपचारिक महाधिवेशन भइसकेको छैन। हाल पार्टी नेतृत्व रवि लामिछानेकै हातमा छ। तर बालेनको लोकप्रियता र जनआधार निरन्तर विस्तार हुँदै गयो भने भविष्यमा पार्टी अध्यक्षको दौडमा उनी स्वाभाविक दावेदार बन्न सक्छन्। महाधिवेशनको क्षण नै शक्ति सन्तुलन परीक्षणको थलो बन्न सक्छ। यदि बालेन पक्षले सङ्गठनात्मक रूपमा गुट निर्माण गर्यो भने आन्तरिक प्रतिस्पर्धा तीव्र हुन सक्छ। हुन पनि बालेन समूह अब आन्तरिक रूपमा सङ्गठन निर्माणमा लाग्न सक्छ, जसले रवि पक्षलाई सशङ्कित बनाउने सम्भावना उत्तिकै छ। प्रधानमन्त्री पदको आकांक्षा। रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। हालका कानुनी जटिलताका कारण रवि लामिछाने स्वयं पनि प्रधानमन्त्रीको दावी गर्ने अवस्थामा देखिँदैनन्। तर भविष्यमा परिस्थितिमा परिवर्तन आयो भने नेतृत्व दावीको प्रश्न पुनः उठ्न सक्छ, किनकि भोलि रविको मुद्दा फिर्ता भयो भने उनले प्रधानमन्त्री पद पक्कै छोड्दैनन्। संसदीय राजनीतिमा पार्टी अध्यक्ष र प्रधानमन्त्रीबीच सन्तुलन जोगाउन नसक्दा नेपालमा विगतमा पनि अस्थिरता देखिएको छ।
2007 सालपछिको सत्ता सङ्घर्षदेखि लिएर 2050को दशकका सरकार परिवर्तन र पछिल्लो केपी शर्मा ओली नेतृत्वकालीन नेपाल कम्युनिस्ट पार्टीको विभाजनसम्म यसका केही उदाहरणहरू हुन्। सरकार र पार्टीबीचको शक्ति सन्तुलन। यदि रास्वपा सरकार गठनको स्थितिमा पुग्यो र बालेन प्रधानमन्त्री बने तर पार्टी सङ्गठन रवि लामिछानेकै नियन्त्रणमा रह्यो भने दुईटा पावर सेन्टरको अवस्था सिर्जना हुन सक्छ। नेपालमा पार्टी र सरकारबीच समन्वय अभाव हुँदा सरकार ढल्ने परम्परा पुरानै हो, जुन रोगले बालेन र रविलाई पनि गाँज्न सक्छ। नेपालको इतिहासमा सरकार र पार्टीको बीचमा समन्वय हुन नसक्दा द्वन्द्वको बिउ रोपिएका उदाहरणहरू एकदम धेरै छन्। निर्वाचन पछिको गठबन्धन राजनीति। बहुमत नआएको अवस्थामा कससँग गठबन्धन गर्ने भन्ने प्रश्न निर्णायक हुन्छ। रवि लामिछाने व्यवहारिक राजनीतिक समझदारीतर्फ झुक्न सक्छन्, तर बालेनको एन्टी सिस्टम छविले परम्परागत दलहरूसँग सहकार्य गर्न हिचकिचाहट देखाउन सक्छ। यही रणनीतिक असहमति द्वन्द्वको बिउ बन्न सक्छ। त्यति बेला पार्टीमा विभाजन आउन सक्छ। कोसँग गठबन्धन गरेर सरकार निर्माण गर्ने वा नगर्ने सम्बन्धमा एकदमै द्वन्द्व हुन सक्छ। निष्कर्ष, सहकार्य कि प्रतिस्पर्धा? हालको अवस्थामा रवि र बालेनबीच खुला द्वन्द्व देखिँदैन। दुवैको साझा लक्ष्य पार्टीलाई सुदृढ बनाउनु र आगामी निर्वाचनमा उल्लेखनीय सफलता हासिल गर्नु नै हो। तर दीर्घकालीन रूपमा नेतृत्व, शक्ति सन्तुलन र महत्वाकांक्षाको प्रश्न भने उठ्नेछ। राजनीतिमा व्यक्तिकेन्द्रित दलहरू प्राय शक्ति सङ्घर्षका कारण कमजोर भएका उदाहरणहरू धेरै छन्। रास्वपाको भविष्य पनि यही प्रश्नमा निर्भर रहनेछ। के यसले संस्थागत संरचना बलियो बनाउँछ वा व्यक्तित्व प्रतिस्पर्धाको जालमा उल्झन्छ? अन्तत एउटै जङ्गलमा दुई सिंह बस्न नसक्ने भन्ने उक्ति राजनीतिमा सधैँ सत्य हुँदैन। तर ती दुई सिंहले आफ्नो क्षेत्र, भूमिका र दायित्व स्पष्ट रूपमा निर्धारण गर्न सकेनन् भने शीतयुद्धको सम्भावना भने सधैँ रहिरहन्छ। धन्यवाद। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला।